बोलेको छ, दुनियाँ गरेको छ, भरे लास्टमा चाहिँ सम्झौता भयो अरे। यो त गलत हुन्छ यार। म चाहिँ यो मान्दिनँ, म चाहिँ यसमा चाहिँ म कुनै हालतमा मान्दिनँ। मैले भनेको थिएँ धरान निर्माणको लागि हामी सधैँभरि अगाडि बढ्नुपर्छ, लागि पर्नुपर्छ। एक दिन होइन 3-3 वर्ष लागि परेको मेयर छ हामीसँग भनेर लागि परेको थिएँ। तर आज I don't know केबाट सम्झौता भयो, सहमत भयो, I don't know. फुटाओस् न, ताला फुटाओस्, त्यो बहुभाषिक पाठशाला ब्डाङ ब्डङ फुटाइदियोस् तिनीहरूले, चाहँदैन भने फुटाइदे। तर त्यो श्रमदान गर्ने व्यक्तिहरूलाई त पोल्छ होला नि त, पोल्दैन? त्यो त भात नखाई पानी चाहिने नभनी 12 2-3 बजे भात खाएर चाहिँ काम गरेको क्या। फुटाओस्, I don't care. तर यहाँ के हो, मलाई चाहिँ चित्त बुझेन है साथी हो, म चाहिँ चित्त बुझाउँदिनँ पनि भन्छु म। यति भन्न चाहन्छु, चाहे मेयर होस् चाहे उपमेयर, त मेरो नजरमा त गिरिसकेको मान्छे हो, म सिधै भनिदिन्छु। मेरो घर अगाडिको बाटो बनेको छ, बाटो बन्नको लागि हामी श्रमदान गरेको छौँ, भिडियो हामीसँग छ। तर भोलि गएर अब्जेक्सन गर्छ भने उपमेयर खत्तम हो भन्ने मैले प्रमाणित गर्न सक्छु, यहीँबाट गर्न सक्छु म। आज किन बोल्नु मन लाग्यो भने मलाई चारै चित्त दुख्यो क्या, मिल्यो पो अरे। ए तिमीहरू ताला फुटाए जस्तो गर, म ताला हाल्छु अनि हामी मिलौँ भनेको त होइन नि त हो यो यार। यो त हिजोको धरानमा पनि भएको कुरा हो नि त। हिजो धरानमा यस्तै थियो नि त, त कुटे यस्तो गर, म तँलाई टिकट दिलाउँछु, तँलाई वडा अध्यक्ष त हुँदिनस् त ठिकै छ भने जस्तो त हो नि त। यो 17मा भएकै त्यही हो, सबैलाई थाहा छ, जग जाहेर छ। अब मादल बन्नु चाहनुहुन्छ भने I don't care. म चाहिँ अहिलेसम्म सत्यको पक्षमा हिँड्ने मान्छे हो होइन। मादल बन्नु चाहनुहुन्छ I don't care होइन, नमस्ते भन्न चाहन्छु। तर यो जति पनि जे छ हामी तपाईँहरू सबैले देखिराख्नु भएको छ। ताला फोड्नुको लागि 16को केस चाहिँ छिनाफानो भयो अरे भन्न सुन्नमा आयो। हाम्रो भनाइ के हो भने विकास र निर्माणको लागि हामी सदैव लागिराख्ने मान्छे। मेयर हर्क साम्पाङ आएपछि हामी अहोरात्र खटेको मान्छे, मलाई लेना न देना हामी हो श्रम सेना भनेर लागेको मान्छे। र आज मैले देखेँ केस मिल्यो अरे, केस मिल्यो अरे। कोहीले ताली के अरे, कोहीले ताला फोडेर, कोहीले चाबी चोरेर मिल्यो अरे।
ल ल ल ल, अब यो विषय सबै मिल्यो है। जित जनताको भयो, जित जनताको भयो, तपाईँहरूको भयो। ल ल, कति उफ्री मात्रै राख्नु। ल ल, त्यसो छ। ल ल, ए सबैजनालाई है, तपाईँलाई पनि धन्यवाद है कोअर्डिनेसनको लागि। ल ल, तपाईँले हात मिलाउ, हात मिलाउ। ल ल, आउने नै आउनु न हौ अध्यक्षज्यू, कता तपाईँ? ल त्यो गरौँ न त। ल फुल गयो। ल ल, सबै त्यही गरौँ है, त्यही गरौँ भयो।
होइन, ठिक छ।
ए ल है, फेरि ल ल, बजेट बनाउनु पर्छ त,
खुल्ला मनले है फेरि।
छिटो गर्नुपर्छ। ल जे होस्, आज बिहान सकारात्मक छ त्यो पनि।
मिना सिंह दिदीलाई पक्राउ पुर्जी आयो, ऊ त अभियन्ता हो नि त। केपी ओलीलाई रिप भनेर दुनियाँले गर्छ त, प्रधानमन्त्रीलाई रिप भनेर हजुर खोइ पक्रेर सबैलाई थुन्नु सक्छ यो सरकारले? मलाई भोलि पक्रोस् ल, म भनेन, म 15-16 दिन बसेको मान्छे हो, मलाई पक्रेर लगोस्, I don't care. मैले भने त म पक्राउ खान तयार छु, तर यो सम्झौता गर्न चाहिँ तयार छैन म। अनि बलात्कार केसको पनि त्यहाँ कुरा आइरहेको थियो। हामीले चाहिँ श्रमदाताहरूले चाहिँ श्रमदाताको भेषमा चाहिँ बलात्कार गरियो भन्ने कुरा आएको थियो।
कति चुप लाग्नु भने अस्ति यहाँ श्रमदान हुँदा एउटा बहिनीलाई चाहिँ त्यो श्रम गर्ने मान्छेले फकाएर बलात्कार गर्नु लाँदा खोज्दाखेरि पनि साल म चुप लागेर अध्यक्षले भाँड्छ भनेर म चुप लागेर बसेँ। कति सहनु मैले, अध्यक्ष बोलेन भनेर गाउँले मसँग रिसायो।
अहिले पनि भन्छौँ हामी, भोलि हाम्रा छोराछोरीले पनि त्यहाँ जाँदाखेरि
अहिले पनि मलाई भनिराखेको अध्यक्ष साइड लागेर हिँड्यो भनेर, किनभने त्यो बेलामा मैले बोलेको अध्यक्षले त्यहाँ षड्यन्त्र गर्यो, भाँड्यो भन्थ्यो।
भोलि हाम्रो पनि त छोरीहरू हुन सक्छ नि।
गाउँले मसँग रिसाउनु भयो पछि।
अनि हाम्रो पनि त्यो ठाउँमा हाम्रो छोराछोरी भइदिएको भए हामी गल्ती
हिजो सुद्धा पनि भनिराख्नु भएको छ गाउँलेहरूले।
त्यो केस चाहिँ यदि हो भने कानुनी कारबाही हुनुपर्छ, होइन भने हामीलाई ब्लेम लाग्न एकदमै गलत हो। तर यहाँ गलत चाहिँ के भयो भने मिल्नुपर्छ। मिल्नै छ भने त किन यत्रो ताला फोड्नु, चाबी चोर्नु, दुनियाँ के गर्नु हो यार, होइन? ताला फोडिएको कुरा जनताले के भन्छ? गलत हो, होइन? चाबी चोरिएको कुरा के भन्छ जनताले? गलत हो। चाबी चाहिँ कर्मचारीको हातमा हुनुपर्छ, जेसिबीको आदेश आउनुपर्छ नगर प्रमुखको, र काम गर्नुपर्छ भन्ने कुरा त जग जाहेर छ, पहिलाको नेतृत्वहरूले पनि गरेकै हो। तर आज चाहिँ नि होइन, यो सम्झौता के भयो I don't know. मैले जब सामाजिक सञ्जालमा हेरेँ, म कसैसँग परामर्श लिन मेयरलाई पनि फोन गरिनँ, उपमेयरलाई पनि गरिनँ। म उपमेयरलाई त गर्दै गर्दिनँ, किनभने यो 4-5 वटा दल लागि परेको छ, मेन मेन दलहरू लागि परेको छ भन्ने त मलाई थाहा थियो। तर I don't know राजनीतिक सम्झौता के भयो, I don't know. तर हामी श्रमदाता चाहिँ रेपिस्ट होइन ल, यति भन्न चाहन्छु होइन। तपाईँहरू सम्झौता गर्नुहुन्छ, I don't know, म चाहिँ जान्दिनँ होइन। म सम्झौता गर्नेमा पर्दिनँ होइन, म विकास निर्माण हुनुपर्छ भन्नेमा पर्छु होइन। म चाहिँ काम गर्ने मान्छेलाई सपोर्ट गर्ने मान्छे हो। काम गरेर खुट्टा तान्दाखेरि पनि झुक्ने मान्छेको चाहिँ म पक्षमा रहँदिनँ। मैले भनिसकेँ, हामी रेपिस्ट छैन। हामीले बलात्कारको केस त्यो दुईवटा अत्त आँखा भएको के अरे वडा अध्यक्ष, त्यसले हामीलाई रेपिस्ट लगायो क्या। यो केसमा चाहिँ म एकदम एकदम गम्भीर। र मलाई के दुःख लाग्यो भने दिनभरि घाममा काम गर्ने मान्छेलाई रेप केस लाग्यो होइन। अनि हामी चाहिँ छातीभरि देश बोकी भनेर चाहिँ हामी लाग्यौँ, तर आज मिलेको केस सुनियो। I don't know how, कसरी मिल्यो, I don't know. मिल्नु हुँदैन भन्ने पक्ष पनि होइन, तर यसको कुरा चाहिँ एकदमै जटिल थियो। हामी श्रमदाता के कारणले धरानको निर्माण, धरानको विकास र समृद्धिको लागि हो। चाहनु हो भने धेरै अफरहरू छ, तर म किन बोले भन्ने कुरा हो। बोल्नुपर्छ, सत्यको लागि बोल्नुपर्छ भनेर बोलेको व्यक्ति हो म। तर मिलिरहँदाखेरि तपाईँहरू मिल्नुभयो आफ्नो ठाउँमा छ, राजनीतिक होला त्यहाँ कतै के होला आफ्नो ठाउँमा छ, तर डुबिसकेको घामलाई चाहिँ उचाल्ने काम चाहिँ त फेरि हाम्रो नगर प्रमुखज्यूले पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई। नमस्ते सबैजनामा नमस्ते भन्न चाहन्छु। म धरान 17बाट बोल्दैछु। किन बोल्दैछु भन्दाखेरि आज 16को केस चाहिँ छिनाफानो भयो अरे भन्न सुन्नमा आयो। हाम्रो भनाइ के हो भने विकास र निर्माणको लागि हामी सदैव लागिराख्ने मान्छे। मेयर हर्क साम्पाङ आएपछि हामी अहोरात्र खटेको मान्छे, मलाई लेना न देना हामी हो श्रम सेना भनेर लागेको मान्छे। र आज मैले देखेँ केस मिल्यो अरे, केस मिल्यो अरे। कोहीले ताली के अरे, कोहीले ताला फोडेर, कोहीले चाबी चोरेर, मिल्यो अरे।
तपाईँहरूलाई पनि धन्यवाद छ। ल ल ल ल, अब यो विषय सबै मिल्यो है। जित जनताको भयो, जित जनताको भयो, तपाईँहरूको भयो।
हाम्रो जित हुन्न, मेयरको जित हुनु।
ल ल, हात मिलाऊ, हात मिलाऊ, कति उफ्री मात्रै राख्नु। ल ल त्यसो छ। ल ल, सबैजनालाई है, तपाईँलाई पनि धन्यवाद है कोअर्डिनेसनको लागि। ल ल, तपाईँले हात मिलाऊ, हात मिलाऊ। ल ल, आउने नै आउनु न हौ अध्यक्षज्यू, कता तपाईँ
भयो भयो
त्यो गरौँ न त। ल, फुल गयो। ल ल, सबै त्यही गरौँ है, भयो।
ल हजुर, होइन ठिक छ,
ए ल, फेरि ल ल, बजेट बनाउनु पर्छ त।
खुल्ला मनले फेरि
छिटो गर्नुपर्छ। ल, जे होस्, आज बिहान सकारात्मक छ त्यो।
खुसीकै कुरो हो।
ल, एउटा सामूहिक तस्बिर लिउँ कि क्या हो? उतै लिउँ, त्यहाँ लिउँ। ल,
यो त्यो पाठशालामा
फुल भएको फुल हेरौँ न।
बाहिर हो, बाहिर। ल पहिलोचोटि मेयरज्यूले फोटो खिच्यौँ भन्नुभयो।
के को हौ, नगरौँ है, आउँदैन। ल ल, आउनु यहाँ।
सर बस्नु,
आउनु न यता,
राम्रो आउँछ है, सुन्दर फोटो आउँछ, हँसिलो।
ल यता आउनु न। हो, त्यहाँ हो, त्यहाँ ल, यहाँबाट यता खिचिदिउँ।
ल
ल,
ल आउँछ होला है। ल बजेट आउने भयो अब।
कहिलेकाहीँ लोकतान्त्रिक अभ्यास हो, भइहाल्छ।
एकता भएको।
ल, अब बजेट छिटै आउँछ।
जय धरान।
अनि बलात्कार केसको पनि त्यहाँ कुरा आइरहेको थियो। हामीले चाहिँ श्रमदाताहरूले चाहिँ श्रमदाताको बेसमा चाहिँ बलात्कार गरियो भन्ने कुरा आएको थियो।
कति चुपो लाग्नु भने अस्ति यहाँ श्रमदान हुँदा एउटा बहिनीलाई चाहिँ त्यो श्रम गर्ने मान्छेले फकाएर बलात्कार गर्नु लाँदा खोज्दाखेरि पनि साला म चुपो लागेर अध्यक्षले भाँड्छ भनेर म चुपो लागेर बसेँ।
उहाँले
कति सहनु मैले? अध्यक्ष बोलेन भनेर गाउँले मसँग रिसायो।
अहिले पनि भन्छौँ हामी, भोलि हाम्रा छोराछोरीले पनि त्यहाँ जाँदाखेरि त्यस्तै गरेको भए के हुन्थ्यो?
अहिले पनि मलाई भनिराखेको अध्यक्ष साइड लागेर हिँड्यो भनेर, किनभने त्यो बेलामा मैले बोलेको अध्यक्षले त्यहाँ षड्यन्त्र गर्यो, भाँड्यो भन्थ्यो।
भोलि हाम्रो पनि त छोरीहरू हुन सक्छ नि।
गाउँले मसँग रिसाउनु भयो पछि।
अनि हाम्रो पनि त्यो ठाउँमा हाम्रो छोराछोरी भइदिएको भए हामी
हिजो सुद्धा पनि भनिराख्नु भएको छ गाउँलेहरूले।
त्यो केस चाहिँ यदि हो भने कानुनी कारबाही हुनुपर्छ, होइन भने हामीलाई ब्लेम लाग्न एकदमै गलत हो भन्नेमा म आज आफ्नो भनाइ राख्न मन लागिरहेछ। हामी श्रमदानमा म खतरा हुन्छु, म युट्युबर हुन्छु, म चाहिँ नि मेरो चाहिँ मेम फेम हुन्छ भनेर म लागेको चाहिँ होइन। म हिजो म जिरो हुँदा पनि म त्यसरी लागेको होइन। मलाई रेलवेभरि सोद्धा हुन्छ, यदि म त्यसरी लागेको थिएँ भने रेलवेमा पहिला रेलवे क्लब दर्ता गर्नुपर्छ भनेर हौजी खेलाउने मान्छे म हो, त्यतिखेर विरोध गर्ने मान्छे म हो। अहिले त दर्ता पनि छ कि छैन I don't know. एकछिन हौ, म यहाँ लाइभमा जाँदैछु, म लाइभमा छु अहिले। र यो 16को केस चाहिँ मिलेको कुरा मैले सामाजिक सञ्जालबाट थाहा भएँ। म आज चाहिँ एउटा आफ्नै व्यक्तिगत काम र उयसले गर्दाखेरि साथीभाइहरूसँग माथि गएको थिएँ र मलाई के दुःख लाग्यो भने दिनभरि घाममा काम गर्ने मान्छेलाई रेप केस लाग्यो होइन। अनि हामी चाहिँ छातीभरि देश बोकी भनेर चाहिँ हामी लाग्यौँ, तर आज मिलेको केस सुनियो।
I don't know how कसरी मिल्यो, I don't know. मिल्नु हुँदैन भन्ने पक्ष पनि होइन, तर यसको कुरा चाहिँ एकदमै जटिल थियो। हामी श्रमदाता के कारणले धरानको निर्माण, धरानको विकास र समृद्धिको लागि हो। चाहनु हो भने धेरै अफरहरू छ, तर म किन बोले भन्ने कुरा हो। बोल्नुपर्छ, सत्यको लागि बोल्नुपर्छ भनेर बोलेको व्यक्ति हो म। तर मिलिरहँदाखेरि तपाईँहरू मिल्नुभयो आफ्नो ठाउँमा छ, राजनीतिक होला त्यहाँ कतै के होला आफ्नो ठाउँमा छ, तर डुबिसकेको घामलाई चाहिँ उचाल्ने काम चाहिँ त फेरि हाम्रो नगर प्रमुखज्यूले पनि गर्नु हुँदैन त्यस्तो लाग्छ मलाई। किनभने हरेक कुरामा कमेन्टहरू हेर्नु तपाईँ, मैले गर भनेर गरेको हो त कमेन्ट। ठिकै छ, के छ बजारको राजनीतिक I don't know होइन, तपाईँहरू सम्झौता गर्नुहुन्छ I don't know, म चाहिँ जान्दिनँ होइन, म सम्झौता गर्नेमा पर्दिनँ होइन, म विकास निर्माण हुनुपर्छ भन्नेमा पर्छु होइन। म चाहिँ काम गर्ने मान्छेलाई सपोर्ट गर्ने मान्छे हो। काम गरेर खुट्टा तान्दाखेरि पनि झुक्ने मान्छेको चाहिँ म पक्षमा रहँदिनँ। मैले भनिसकेँ, हामी रेपिस्ट छैन। हामीले बलात्कारको केस त्यो दुईवटा अत्तो आँखा भएको के अरे वडा अध्यक्ष, त्यसले हामीलाई रेपिस्ट लगायो क्या। यो केसमा चाहिँ म एकदम एकदम गम्भीर छु। तर आज मिल्यो भन्ने कुरा आयो होइन। अनि त्यही सँगसँगै धनकोटा के अरे फोर लेनको कुरा आयो। फोर लेन त तपाईँहरूको पार्टीको मान्छे हुँदा पनि केही गरेको थिएन क्या। अहिले स्वतन्त्र फोर लेन कता सिक्स लेन कता के भनेर भन्नुहुन्छ। अनि 16 नम्बरकै नवीन भाइ लगायतका टिमहरूले के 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 लेखिरहेको थियो। हामी कुनै चाहिँ मेयरलाई सम्झाउनु पर्छ, फलाना ढिस्काना गर्नुपर्छ भनेर लागेको मान्छे होइन। म सम्झाउँदिनँ, उसको आफ्नो मेयर साहबको आफ्नो भिजन होला। तर यहाँ गलत चाहिँ के भयो भने मिल्नुपर्छ। मिल्नै छ भने त किन यत्रो ताला फोड्नु, चाबी चोर्नु, दुनियाँ के गर्नु हो यार होइन? ताला फोडिएको कुरा जनताले के भन्छ? गलत हो होइन? चाबी चोरिएको कुरा के भन्छ जनताले? गलत हो। चाबी चाहिँ कर्मचारीको हातमा हुनुपर्छ, जेसिबीको आदेश आउनुपर्छ नगर प्रमुखको र काम गर्नुपर्छ भन्ने कुरा त जग जाहेर छ, पहिलाको नेतृत्वहरूले पनि गरेकै हो। तर आज चाहिँ नि होइन, यो सम्झौता के भयो I don't know. मैले जब सामाजिक सञ्जालमा हेरेँ, म कसैसँग परामर्श लिन मेयरलाई पनि फोन गरिनँ, उपमेयरलाई पनि गरिनँ। म उपमेयरलाई त गर्दै गर्दिनँ, किनभने यो 4-5 वटा दल लागि परेको छ, मेन मेन दलहरू लागि परेको छ भन्ने त मलाई थाहा थियो। तर I don't know राजनीतिक सम्झौता के भयो, I don't know. तर हामी श्रमदाता चाहिँ रेपिस्ट होइन ल, यति भन्न चाहन्छु ल। तत्रो त आँखा हुने वडा 16 नम्बरको वडा अध्यक्षले हामीलाई ब्लेम लागेको छ नि, हामी चाहिँ रेपिस्ट होइन ल, यति चाहिँ भन्न चाहन्छु ल। यदि प्रमाण पुग्छ भने हामीलाई लगेर छुनाउ न, सक्नुहुन्छ? हावा हावा बोलेको छ, दुनियाँ गरेको छ, भरे लास्टमा चाहिँ सम्झौता भयो अरे। यो त गलत हुन्छ यार। म चाहिँ यो मान्दिनँ, म चाहिँ यसमा चाहिँ म कुनै हालतमा मान्दिनँ। मैले भनेको थिएँ धरान निर्माणको लागि हामी सधैँभरि अगाडि बढ्नुपर्छ, लागि पर्नुपर्छ। एक दिन होइन 3-3 वर्ष लागि परेको मेयर छ हामीसँग भनेर लागि परेको थिएँ। तर आज I don't know केबाट सम्झौता भयो, सहमत भयो, I don't know. फुटाओस् न, ताला फुटाओस्, त्यो बहुभाषिक पाठशाला ब्डाङ ब्डङ फुटाइदियोस् तिनीहरूले, चाहँदैन भने फुटाइदे। तर त्यो श्रमदान गर्ने व्यक्तिहरूलाई त पोल्छ होला नि त, पोल्दैन? त्यो त भात नखाई पानी चाहिने नभनी 12 2-3 बजे भात खाएर चाहिँ काम गरेको क्या। फुटाओस्, I don't care. तर यहाँ के हो, पहिचानको मुद्दा जोडिएको थियो कि थिएन? बहुभाषिक भनेको के हो? म आज किन बोल्नु मन लाग्यो भने मलाई चारै चित्त दुखो क्या, मिल्यो पो अरे। ए तिमीहरू ताला फुटाए जस्तो गर, म ताला हाल्छु अनि हामी मिलौँ भनेको त होइन नि त हो यो यार। यो त हिजोको धरानमा पनि भएको कुरा हो नि त। हिजो धरानमा यस्तै थियो नि त। त कुटे यस्तो गर, म तँलाई टिकट दिलाउँछु, तँलाई वडा अध्यक्ष त हुँदिनस् त ठिकै छ भने जस्तो त हो नि त। यो 17मा भएकै त्यही हो, सबैलाई थाहा छ, जग जाहेर छ। अब मादल बन्नु चाहनुहुन्छ भने I don't care. म चाहिँ अहिलेसम्म सत्यको पक्षमा हिँड्ने मान्छे हो होइन। मादल बन्नु चाहनुहुन्छ I don't care होइन, नमस्ते भन्न चाहन्छु। तर यो जति पनि जे छ हामी तपाईँहरू सबैले देखिराख्नु भएको छ। ताला फोड्नुको लागि हामी गएको थियौँ, हामीले के फाइट खेल्नुपर्छ भनेर सिकाएको छौँ अहिलेसम्म हाम्रो ग्रुपमा? मैले भनिनँ, तपाईँहरू सबैलाई मैले भन्न चाहन्छु, पार्टीको मान्छेहरू पनि छ क्या यहाँ, फाइट खेल्नुपर्छ हान्नुपर्छ अति भयो भने बोलाउनुहोस् भन्ने पनि छ क्या। तर that is not good यार, that is not good. धरानले त्यो चाहेको होइन क्या, धरानले त्यो चाहने भने त होइन पार्टीलाई नै जिताउँथ्यो क्या हिजोको दिनमा। यो गलत भयो। We are not rapist, main कुरो चाहिँ त्यो भन्न चाहन्छु। मलाई चित्त दुखेको चाहिँ यो विषयमा हो। त्यही गोरु आँख्लेले चाहिँ नि होइन, म भनिदिन्छु सिधै भनिदिन्छु, हामीलाई रेपिस्ट बनायो त्यहीँ गएर सम्झौता गर्नु चाहिँ अलिकति मलाई चाहिँ चित्त बुझेन है साथी हो। म चाहिँ चित्त बुझाउँदिनँ पनि भन्छु म, यति भन्न चाहन्छु। चाहे मेयर होस् चाहे उपमेयर, त मेरो नजरमा त गिरिसकेको मान्छे हो, म सिधै भनिदिन्छु। मेरो घर अगाडिको बाटो बनेको छ, बाटो बन्नको लागि हामी श्रमदान गरेको छौँ, भिडियो हामीसँग छ। तर भोलि गएर अब्जेक्सन गर्छ भने उपमेयर खत्तम हो भन्ने मैले प्रमाणित गर्न सक्छु, यहीँबाट गर्न सक्छु म। के भन्नुहुन्छ तपाईँहरू? हामी त्यत्तिकै श्रमदान गर्नुपर्छ, धरानको लागि गर्नुपर्छ भनेर लागेको होइन नि, यो त गलत हो। ताला फोड्नुको लागि पनि धेरै कुराहरू चाहिन्छ। मिना सिंह दिदीलाई पक्राउ पुर्जी आयो, ऊ त अभियन्ता हो नि त। केपी ओलीलाई रिप भनेर दुनियाँले गर्छ त, प्रधानमन्त्रीलाई रिप भनेर हजुर खोइ पक्रेर सबैलाई थुन्नु सक्छ यो सरकारले? मलाई भोलि पक्रोस् ल, म भनेन, म 15-16 दिन बसेको मान्छे हो, मलाई पक्रेर लगोस्, I don't care. मैले भने त म पक्राउ खान तयार छु, तर यो सम्झौता गर्न चाहिँ तयार छैन। मैले भनिसकेँ, रियल कुरा त्यही हो, त्यही भन्न चाहन्छु। यो जति जे भएछ गलत भएछ, हामी रेपिस्ट होइन, यसको चाहिँ सम्झौता गर्नु भएन, मेरो भनाइ त्यति हो। र म I don't know यार, के मलाई आज एकदम भावनात्मक भएको छु क्या। ताला फोड्ने पनि उनीहरू हो, मुर्दाबाद भन्ने पनि उनीहरू हो, आज सम्झौता गरेर जित्ने पनि उनीहरू भइरहेछ कि हामी हारिरहेको छौँ। मेरो भनाइ चाहिँ त्यति हो भन्न चाहन्छु। मेरो सामाजिक सञ्जालमा जतिजना हुनुहुन्छ, युट्युबमा हाल्नुहोस्, जेसुकै हाल्नुहोस्, I don't care. हामी कुनै लेना मलाई चाहिँ नै यस्तो होस् उस्तो होस् भनेर लागेको मान्छे नै होइन नि। हामी त पहिलादेखि नै सही नेतृत्वको हातमा छौँ भनेर लागेको मान्छे हो होइन। यति भन्न चाहन्छु। मलाई फोन यो त्यो मलाई सम्झाउने काम कसैले पनि नगर्नु होला। मैले जे बोलेको मेरो भावनाले बोलेको हो, यो जो कोहीले बोल्नु लागेको होइन, यो मेरो भावनाले बोलेको हो। यति भन्न चाहन्छु।
मैले भनिनँ, यदि हामी नगरपालिकामा होइन चाहेर पनि फाइट गर्नु चाहेको भए त्यहाँ धेरै कुरा हुन्थ्यो, तर हामी किन संयम भयौँ भन्ने कुरा हो। यो हामीलाई नलेज दिएको छैन नि त, हामीले गर्नुपर्छ भन्ने। यत्तेरिका हामीले थाहा छैन, धेरैवटा केसहरू देखिरहेछ त धरानमा। म त के भन्छु भने अब पनि अब यो बोलिरहँदाखेरि मैले नगर प्रमुखको विपरीतमा बोले जस्तो भइरहेछ होइन। I don't care, जोसुकैले जेसुकै भने I don't care. हिजो पनि I don't care, आज पनि I don't care, but reality के हो त्यसमै रहनुपर्छ। ताला फोड्ने र ताला खोस्ने सम्मको विधि विधानमा बस्ने नेतृत्वले चाहिँ भोलि देश कहाँ पुर्याउँछ भन्ने कुरा हो, त्यति कुरा हो। म त भोलि पत्रकार सम्मेलन गर्छु, विकास निर्माणमा अवरोध आउँछ भने पत्रकार सम्मेलन म गर्छु, मलाई पक्रेर लैजाओस्, I don't care. म यति भन्न चाहन्छु, धरानको विकासको लागि हामी एकजुट भएको हो। मिल्नु नै थियो भने ताला फोड्नु किन होइन? ताला फोडे यस्तो गर्छु, तपाईँ जे गर्नुहोस्, त्यो सेम पुरानो राजनीतिक भइहाल्यो नि। म चाहिँ यो कुरामा चाहिँ चित्त बुझेको छैन र म लाइभ गएको हो। म फोन पनि गरिनँ, मेयरलाई फोन गरिनँ, कसलाई गरिनँ, म गर्न पनि चाहदिनँ, किनभने हिजोको दिनमा पनि यस्तै भएको थियो। त्यही भएर जय धरान। गाली गर्न चाहनुहुन्छ भने गाली गर्नुहोस्।